दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 26 गते शनिबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सुन तस्करले प्रहरीलाई उल्टै थर्काउने गरेको केपी ओलीको भनाई प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले अपराधीहरूले उल्टै नेपाल प्रहरीलाई पनि थर्काउने गरेको टिप्पणी गरेका छन्। नेपाल पुलिस क्लब परिसरमा एक कार्यक्रमलाई उद्घाटन गरेका ओलीले सो कुरा बताएका हुन्। पहिले प्रहरीसँग सोझो आँखाले हेर्न नसक्ने अपराधीले अहिले लाज शरम नमानिकन हाकाहाकी हिँड्ने गरेको ओलीले बताएका छन्। पहिले प्रहरीसँग सोझो आँखाले हेर्न नसक्ने अपराधीले अहिले लाज शरम नमानी हाकाहाकी हिँड्ने गरेको बताए ओलीले यति मात्र नभई अहिले सुन तस्करीले त भेट्यो भने प्रहरीलाई नै हप्काइदिने बताएका छन्। सुन तस्करले भेट्यो भने पुलिसलाई हप्काइदिन्छ, ओए किन हेरेको भन्दै उनले अघि भने झोलाभरि सुन हुन्छ तर किन हेरेको भन्दै उल्टै हप्काउँछ। उनले जमाना नै फेरिएको भन्दै भलाद्मी सोझा साझा बनेर तस्करी गर्ने गरेको संकेत गरे। हामी जस्ता भलाद्मी सोझा सिधा इमान्दारलाई किन हेरेको छ हँ भनेपछि के हो के हो, को हो म चिन्या छ भनेपछि झन के हो के हो, यस्तो खालको जमाना आएको छ। ओलीले त्यस्ता कार्य विरुद्ध निष्पक्ष रूपमा स्वतन्त्रताको साथ कठोर बनेर प्रस्तुत हुन पनि प्रहरीलाई निर्देशन दिएका छन्। म्याग्दीको बेनी नगरपालिका 8 मा रहेको कुमारी बहुउद्देशीय सहकारी संस्थामा भएको बचत अपचलन सम्बन्धी मुद्दामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। शेयर सदस्य तथा बचतकर्ताको शेयर बचत तथा संस्थाका कोषहरू हिनामिना गरेको सहकारी रजिस्ट्रार कार्यालय पोखराको सिफारिसको आधारमा 5 जना सञ्चालक, व्यवस्थापक र कागजातहरू नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले थप प्रमाण जुटाउन थालेको छ। सहकारी रजिस्ट्रारको कार्यालय पोखराले गरेको छानबिन प्रतिवेदनमा 6000 बचतकर्ता रहेको विक्रमसम्म 2065मा खुलेको कुमारी सहकारीको रु 1 अर्ब 49 करोड अपचलन भएको छ। सहकारीको पैसाबाट ढुकुटी खेलाउने, बोर्डिङ स्कुल, घर जग्गामा लगाउने जस्ता व्यक्तिगत स्वार्थमा प्रयोग भएको जनाइएको छ। अनुसन्धानको लागि प्रहरीले कुमारी सहकारीका 5 जना सञ्चालक र व्यवस्थापकलाई माघ 20 गते पक्राउ गरेको थियो। प्रहरी निरीक्षक सागर पौडेलले कुमारी सहकारीको विषयमा अनुसन्धानको लागि प्रमाण जुटाउन बचतकर्ताबाट उजुरी लिने काम भइरहेको जानकारी दिएका छन्। माघ 21 गते प्रहरीले सार्वजनिक सूचना जारी गरेर पासबुक, भाउचर, स्टेटमेन्ट, मुद्दती प्रमाणपत्र लगायत प्रमाणको सक्कल साथमा लिएर सम्पर्कमा आउनको लागि अनुरोध गरेको थियो। सहकारीका पूर्व सञ्चालक समितिका उपाध्यक्ष रहेका जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख राजकुमार थापा, तत्कालीन व्यवस्थापक रुद्र गुरुङ, सञ्चालक समितिका पूर्व अध्यक्ष मनप्रसाद थजाली, थमबहादुर गर्बुजा र सञ्चालक देवी कुमारी थापा प्रहरीको हिरासतमा रहेका छन्। बेनी नगरपालिका 1 का 36 वर्षीय राजकुमार थापा गत स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट जिसस प्रमुखमा निर्वाचित भएका नेता रहेका छन्। आज बिहान सिंहदरबारमा रहेको खानेपानी मन्त्रालयमा भएको आगलागीबाट खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्ष नै जलेको छ। मन्त्रालयमा रहेका केही कागजातहरू पनि जलेको प्रहरीले जनाएको छ। मन्त्री यादवले विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने आशंका रहेको बताए। हिजो शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको र कार्यालय सहयोगीलाई भनेको समेत उनले जानकारी दिएका छन्। कोठामा रहेका दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट लगायत जलेर क्षति भएको छ। तर अति आवश्यक कागजातमा भने कुनै असर नपुगेको यादवको दावी रहेको छ। सिंहदरबार सुरक्षा गणका प्रमुख प्रहरी नायब उपरीक्षक दिनेश घिमिरेले बारुण यन्त्रको सहायताले आगलागी 15 मिनेटमै नियन्त्रणमा आएको जानकारी दिएका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकार र जनताप्रति गम्भीर नभएको आरोप लगाएका छन्। आज शनिबार पार्टीको काठमाडौँमा प्रथम उपत्यका प्रदेश अधिवेशनमा बोलेका उनले सरकारले रातारात अध्यादेश ल्याएको भन्दै त्यसको विरोध गरेका छन्। उनले ओलीलाई दुई कम्युनिस्ट पार्टीहरू मिलेर बनाएको सरकार ढालेर काङ्ग्रेससँग मिलेर सरकार बनाएको आरोप समेत लगाए। प्रधानमन्त्री पद चाहिएको भए आफू र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग बार्गेनिङ गरेको अवस्थामा पाउने स्थिति रहेको उल्लेख गरेका नेपालले ओलीलाई दुनियाँ ठग्नकै लागि नेतृत्वमा पुगेको समेत टिप्पणी गरे। ओली देश चलाउनको लागि, जनताको समस्या समाधान गर्नको लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित गराउनको लागि सत्तामा पुगेका हुन्। उनले नेपालका दुईवटा ठूला पार्टीको मात्रै उपस्थिति हुनुपर्ने कुरामा सरकार केन्द्रित भएको र त्यसको प्रतिरोध गर्न आफूहरू तयार रहेको बताए। संख्याको मात नदेखाउन पनि ओलीलाई नेपालले चेतावनी दिएका अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने कुनै सम्भावना नरहेको बताए। माओवादीसँग पनि धेरै कुरामा भिन्नता रहेकाले मिल्ने सम्भावना नरहेको नेपालको भनाइ रहेको छ। नेता वामदेव गौतम र डाक्टर भीम रावललाई स्वागत गर्न आफूहरू तयार भएको नेपालले जिकिर गरेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले कुकर्म लुकाउनकै लागि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाएका छन्। उनले कुनै प्रकारले पनि अहिले देशको अवस्थालाई ठिक मान्न नसकिने र देश कुनै पनि क्षेत्रमा ठिकसँग अगाडि बढ्न नसकेको बताए। आज शनिबार भैरवामा पत्रकारहरूसँग कुराकानी गरेका अध्यक्ष महतोले देशको आर्थिक, सामाजिक, राजनीतिक अवस्था नाजुक रहेको बताए। मुलुकको सभ्यता र संस्कृतिमाथि दिनदहाडै आक्रमण भइरहेको छ। उनले पाथिभरामा केबुलकार निर्माण गर्न नहुने बताए। पर्यटन क्षेत्रको विकासको नाममा संस्कृति र सभ्यतामाथि आक्रमण गर्न नपाइने उनले चेतावनी दिएका छन्। लोकतान्त्रिक मूल्य मान्यताको लागि जनताले धेरै सङ्घर्ष गरे पनि आज देशमा लोकतन्त्रमाथि सङ्कट ल्याउने प्रयास गरिएको छ। यहाँ पक्ष र विपक्ष देखिएन। काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी लोकतान्त्रिक मूल्य मान्यताको हत्या गर्न पुगे। दुईटै मिलेर जे गरे पनि हुन्छ भन्ने मान्यताकै साथ देशलाई अगाडि बढाउन खोजिरहेका छन्। आफ्नो कुकर्मलाई ढाकछोप गर्न दुई मुख्य पार्टी मिलेको आरोप लगाए। काङ्ग्रेस, एमाले र माओवादीले यो देशलाई यो अवस्थामा पुर्याएका हुन्। जनताको विश्वासमाथि तीन दलले घात गरेका छन्। नेपाली जनताले विकल्पको खोजी गरिरहेको छ। देशमा परिवर्तन आवश्यक रहेको छ र त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता रहेको छ। जनताको माग अनुसार संविधान संशोधन गर्नुपर्ने उनको भनाइ रहेको छ। राज्यले पनि बदलाको भावनाले काम गरिरहेको कुरा सत्य हो, तर रवि लामिछानेले पनि केही न केही गरिरहेको कुरा आइरहेको भन्दै उनले सहकारी ठगी धन्दामा संलग्नता देखिएको कुरा मिडियाले लेखिरहेको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टी नै हिन्दू राष्ट्र र राज संस्थाको असली सम्भाग रहेको दावी गरेका छन्। उनले राप्रपा नेपाल तुलनात्मक रूपमा कमजोर र सानो भए पनि यो हिन्दू राष्ट्र र राज संस्थाको असली सम्भाग रहेको बताएका छन्। मेरो पार्टी तुलनात्मक रूपमा सानो छ, सङ्गठनात्मक रूपमा कमजोर छ, तर मलाई आत्मविश्वास रहेको छ, आत्मसन्तुष्टि रहेको छ। देशैभरिका राप्रपा नेपालका कार्यकर्ताहरू सिट ठाडो गरेर भन्न सकिराखेका छन्। राप्रपा नेपाल नै हिन्दू राष्ट्र र राज संस्थाको असली सम्भाग हो भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा छोडिसकेको आरोप लगाए। राप्रपाको पछिल्लो महाधिवेशनपछि नेतृत्व एजेन्डाबाट विचलित भएपछि आफूहरूले फेरि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि बढाएको बताई राज संस्था र हिन्दू राष्ट्रको मान्यता नै नेपालको स्थायित्व, मुलुकको समग्र आर्थिक विकासको आधार स्तम्भ भएको कमल थापाको दावी रहेको छ। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सर्लाही प्रथवाका सत्येन्द्र राम र नेहा रौनियारमाथि राज्य संयन्त्रले नै अत्याचार गरेको आरोप लगाएका छन्। उनले अन्तर्जातीय विवाह गरेकै कारण नेहा र सत्येन्द्रलाई पक्राउ गर्न प्रहरी दिल्ली पुगेको र उनीहरूमाथि अत्याचार गरिएको बताएका छन्। नेता विश्वकर्माले उक्त घटनामा गृहमन्त्री रमेश लेखकको कुनै संलग्नता नभएको बताएका छन्। त्यो जिम्मेवारीमा आफू बसेपछि र मातहतका निकायहरूले बदमासी गरेपछि त्यसको जिम्मेवारी प्रमुखले लिनै पर्छ। जिम्मेवारी लिएकै कारणले उहाँले संसदमा जवाब दिनुभयो। आफ्नो जीवनकालमा यस्ता घटना कतै नलागेको लेखकको दाबी रहेको छ। काङ्ग्रेस 2009 सालदेखि नै जातीय विभेदको विरुद्धमा रहेको बताए। मुलुकमा जातीय छुवाछुतको विभेद अन्त्य गर्न काङ्ग्रेसको ठूलो भूमिका रहेको उनको दाबी रहेको छ। रमेश लेखकले उक्त घटनामा संलग्न रहेका प्रहरीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले भने, म आफै पनि उहाँसँग लामो समय काम गरेको मान्छे गरिराखेकै छु। उहाँको व्यक्तिगत आचरण, बानी, स्वभाव, कार्यशैलीसँग परिचित नै रहेको छु। उहाँले गर्नुभयो भन्दा पनि उहाँका मातहतका कर्मचारीले अथवा प्रहरी प्रशासनले प्रहरीको संलग्नता देखियो, जसले कानुन विपरीत मानवता विरुद्धको गम्भीर मानव अधिकार उल्लङ्घनको घटना भएको उनको भनाइ रहेको छ। काठमाडौँको ठमेलमा दुईजना प्रहरीमाथि नै कुटपिट भएको छ। मध्यराति 12 बजे क्युआरटी क्विक रेस्पोन्स टिमको रूपमा खटिएका दुईजनामाथि कुटपिट भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार घटनामा संलग्नको खोजी भइरहेको छ। गैराती प्रहरी वृत्त दरबार मार्गबाट प्रहरी हवलदार जुगलाल घरतिर प्रहरी जवान नगेन्द्र राज विष्ट मोटरसाइकलमा खटिएका थिए। उनीहरू काठमाडौँ महानगर 27 छाया सेन्टर अगाडि राउन्ड अपको लागि पुगेका थिए। त्यति बेला नै 6-7 जनाको समूह सडकमा अपशब्द बोल्दै हिँडिरहेका थिए। प्रहरीले उनीहरूलाई सम्झाउन खोजे। सम्झाइ बुझाइ गर्न खोज्दा त्यो समूहले प्रहरीमाथि नै कुटपिट गरेको छ। कुटपिट गर्नेहरू अस्कल क्याम्पस पढ्ने विद्यार्थीहरू रहेको बताइएको छ। प्रहरीले सीसीटीभीको माध्यमबाट खोजी गरिरहेको छ। कुटपिटबाट प्रहरी हवलदार घरतीको टाउको र छातीमा चोट र दायाँ गाला सुनिएको छ। यस्तै जवान विष्टको दायाँ आँखा मुनि सुनिएको छ। क्युआरटी मोटरसाइकलको हेलमेट, बत्ती र लेगगार्डमा क्षति पुगेको प्रहरीले जनाएको छ। घटनापछि प्रहरी कर्मचारीलाई राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको थियो। यता वीर अस्पतालमा चिकित्सक सहितका स्वास्थ्य कर्मीमाथि नै हातपात गरिएको छ। अस्पतालको शल्यक्रिया कक्षमा चिकित्सकहरू सहितका स्वास्थ्य कर्मीमाथि आक्रमण भएको अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बताएका छन्। निर्देशक पौडेलका अनुसार शल्यक्रिया सेवामा खटिएका प्राध्यापक डाक्टर शरद पोखरेल र सानुमाया मगर लगायत अन्य स्वास्थ्य कर्मीमाथि आक्रमण भएको छ। घटनामा रामेछापको गोकुलगंगा गाउँपालिका 6 का 21 वर्षीय रामचन्द्र खड्का संलग्न भएको अस्पतालले जनाएको छ। उनलाई हदैसम्मको कारबाही गर्न निर्देशक पौडेलले माग गरेका छन्। 5 करोड मूल्य पर्ने बहुमूल्य ढुङ्गा दिने बहानामा ठगी गरेको आरोपमा प्रहरीले दुई युवती र एकजना पुरुषलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत फलेवास नगरपालिका 5 घर भई हाल पोखरा महानगरपालिका 17 छोरेपाटन बस्ने 31 वर्षीय इन्दिरा विक र 36 वर्षीय राजन विक र खोटाङ हलेसी नगरपालिका 1 बस्ने 27 वर्षीय जुनु भन्ने लक्ष्मी राई रहेका छन्। उनीहरूलाई पोखरा महानगरपालिका 6 क साइडबाट पक्राउ गरिएको कास्की प्रहरीका सूचना अधिकृत प्रहरी निरीक्षक अविनाश दीप जीसीले बताएका छन्। उनीहरू विरुद्ध पोखराकै कुन्ती सुब्बा गुरुङले जाहेरी दिएपछि प्रहरीले खोजी गरेको थियो। उनीहरूलाई खोज्न गण्डकी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको टोली खटिएको थियो। प्रहरी निरीक्षक जीसीका अनुसार पक्राउ परेकाहरूले सुब्बालाई 5 करोड पर्ने बहुमूल्य ढुङ्गा दिन्छु भन्दै 13,50,000 रुपियाँ ठगी गरेको बुझिएको छ। सो ढुङ्गा के कसो हो, बहुमूल्य हो वा होइन अपत्यारिलो लागेपछि शङ्का लागेर पीडितले जाहेरी दिएका थिए। जीसीले भने पक्राउ परेका व्यक्तिहरूको साथबाट केही ढुङ्गा बरामद भएका छन्, तर ती ढुङ्गा कस्ता हुन् भन्दै खुल्न बाँकी रहेको छ। लेक साइडमा कोठा भाडामा लिएर बस्दै आएका उनीहरूमध्ये इन्दिरा र राजनको कोठाबाट प्रहरीले सेतो रङको पारदर्शी ढुङ्गा 6 थान, रातो रङको ढुङ्गा 1 थान, विभिन्न ब्याङ्कका 31 लाख बराबरका 4 थान चेक र मोबाइल 3 थान बरामद गरेको छ। तिनैजनालाई जिल्ला अदालत कास्कीबाट ठगी सम्बन्धी मुद्दामा 7 दिन थुनामा राख्न अनुमति दिएर अनुसन्धान थालिएको प्रहरीले जानकारी गराएको छ। पर्यटकीय राजधानी पोखरामा 20 लाख स्वदेशी तथा विदेशी पर्यटक भित्राउने लक्ष्यसहित पोखरा भ्रमण वर्ष घोषणाको तयारी गरिएको छ। पोखरा भ्रमण वर्ष सन् 2025 को औपचारिक घोषणा समारोह आउँदो फागुन 3 गते पोखराको प्रदर्शनी केन्द्रबाट गर्ने गरी पोखरा महानगरपालिकाले तयारी गरेको छ। घोषणा समारोहको तयारीको लागि मेयर धनराज आचार्यको नेतृत्वमा 1050 सदस्यीय मूल आयोजक समिति, आचार्यकै नेतृत्वमा एक समिति र पर्यटन क्षेत्रको प्रतिनिधित्वमा कार्य सम्पादन समिति सहित 43वटा उपसमिति गठन गरिएका छन्। यी समिति तथा उपसमितिमा पोखरा महानगर क्षेत्रका क्रियाशील सरकारी र गैर सरकारी सङ्घ संस्था प्रतिनिधि, चारवटै सुरक्षा निकाय, उद्योग व्यवसायी, सूचना तथा सञ्चार क्षेत्र, राजनीतिक दलका प्रतिनिधि, स्थानीय टोल विकास संस्था, अधिकार कर्मी तथा नागरिक समाजका प्रतिनिधि लगायतको प्रतिनिधित्व रहेको छ। महानगरका मेयर धनराज आचार्यले भव्य रूपमा पोखरा भ्रमण वर्ष घोषणाको तयारीको लागि जुटेको बताउँदै भ्रमण वर्ष सफल बनाउनको लागि विभिन्न देशका राजदूत समेतको सहभागिता रहने बताइएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमालेमा अध्यक्ष केपी शर्मा ओली अल्पमतमा रहेको टिप्पणी गरेका छन्। पार्टीको प्रथम उपत्यका प्रदेश अधिवेशनमा बोलेका उनले भने, अहिले हामी मात्र अप्ठ्यारोमा छैनौँ। संगठनको हिसाबले अहिले एमाले ठुलो पार्टी रहेको छ। त्यसैले कम्युनिस्ट आन्दोलनलाई कहीँ लैजाँदै छैन। त्यहाँ निष्पक्ष भएर भोट गर्ने हो भने ओली अल्पमतमा रहेका छन्। यो कुरा सबैले बुझिराख्नु भएको होला। हामी त्यही पार्टीबाटै आएका हौँ। उनले एमाले तासको घर जस्तै ढलेर सकिनेवाला रहेको टिप्पणी गरे। ओलीजी अल्पमतमा भए पनि केही फरक पर्दैन। त्यहाँ ओलीजीले उठेर बोले पनि केही बोल्न सक्दैनन्। ओली विरुद्ध कोही बोल्नेवाला छैनन्। त्यहाँ सबैको सास गइसकेको छ। पुवाल परेका फलालीहरू रहेका छन्। सिद्धान्त के हो ओली? ओलीजीलाई जे लाग्यो त्यही सिद्धान्त। उहाँ जहाँ उभिनुहुन्छ त्यही विचार। राजनीति उहाँलाई जे फाइदा हुन्छ। संगठन के हो भन्दा ओलीका चाकर बाहेक अब त्यहाँ कोही नरहने घनश्याम भूषालले गम्भीर टिप्पणी गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सोसल मिडियामा नकारात्मक कुरा प्रमोट नगर्न आग्रह गरेकी छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य समेत रहेकी राणाले सामाजिक सञ्जालमा नकारात्मक कुरा नलेख्न काङ्ग्रेसका कार्यकर्ताहरूलाई निर्देशन दिएकी हुन्। काङ्ग्रेस कैलालीको दोस्रो जिल्ला सम्मेलनको उद्घाटन गरेकी मन्त्री राणाले सोसल मिडियामा लाइक र सेयर गर्दा ध्यान दिन आफ्ना पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिएकी हुन्। उनले भनिन्, फेसबुकको लाइक सेयर तपाईहरू नकारात्मक कुराको नगर्नुस्। सबैको फेसबुक त म हेर्ने नै गर्छु। 2-3 महिनामा मेरो एउटा टोली छ, सबैको फेसबुक हेर्नुहोस् भन्ने गरेको छु। कुन चाहिँ मान्छेको के मानसिकता रहेछ त्यहीँबाट देखिने देउवाको भनाइ रहेको छ। हमासले गाजा क्षेत्रबाट आज शनिबार थप 3 इजरायली बन्धकलाई रिहा गरेको छ। हमासले ती बन्धकहरूको नाम एली सराबी, ओहन बेन अमी र ओर लेभी रहेको जनाएको छ। यसअघि जनवरी 19मा युद्धविराम सुरु भए यता 18 बन्धक रिहा भइसकेका थिए। इजरायलले हालसम्म 383 प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गरेको थियो भने आज शनिबार थप रिहा गर्ने बताइएको छ। युद्धविरामको पहिलो चरण 3 सातासम्म जारी रहनेछ, जसअनुसार 33 इजरायली बन्धक र 1900 कैदीहरूको रिहाई गरिनेछ। इजरायलका अनुसार हमासको नियन्त्रणमा रहेका 8 बन्धकको मृत्यु भइसकेको छ। नेपाली नागरिक विपिन जोशी अझै हमासको नियन्त्रणबाट रिहा भएका छैनन्। नेपालले विपिनको रिहाईको लागि निकै पहल गरिरहेको छ, तर पनि विपिनको सम्बन्धमा यो सामग्री तयार पार्दै गर्दाको समयसम्म कुनै जानकारी सार्वजनिक भएको छैन। रोल्पामा बोलेरो जीप दुर्घटना हुँदा एकजना शिक्षिकाको घटनास्थलमै दुखद मृत्यु भएको छ। उनका दुई नाबालक छोरा घाइते भएका छन्। मृत्यु हुनेमा गंगादेव गाउँपालिकाको घोर्नेटा निवासी 29 वर्षीय सीता खड्का रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी प्रमुख भरत लामाले बताएका छन्। दुर्घटनामा परी शिक्षिका सीता खड्काको घटनास्थलमै मृत्यु भएको छ। उनका दुई छोराहरू 3 वर्षीय सौरभ ओली र 18 महिनाका सुप्रिम ओली गम्भीर घाइते भएको जिल्ला प्रहरी प्रमुख डीएसपी भरत लामाले जानकारी दिएका छन्। माडी गाउँपालिकाको घरती गाउँदेखि दाङको घोराईतर्फ जाँदै गरेको लु 1 च 9406 नम्बरको सामान बेच्नको लागि हिँडेको बोलेरो जीप त्रिवेणी गाउँपालिका 7 गाङमा शुक्रबार साँझ दुर्घटनामा परेको थियो। त्यो गाडीमा मृतक सीतासहित उनका दुई छोरा चालक र सहचालक गरी 5 जना मात्रै सवार रहेका थिए। डीएसपी लामाले दुर्घटना लगतै चालक र सहचालक फरार रहेका छन्। त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष लेखमणि डाँगीका अनुसार मृतक शिक्षिका सीता खड्का रुन्टीगढी गाउँपालिकाको एक स्कुलमा निमावि तहमा विज्ञान विषय पढाउने स्थायी शिक्षिका थिइन्। उनी गत वर्ष मात्रै स्थायी शिक्षिका बनेकी थिइन्।
यता पृथ्वी राजमार्ग अन्तर्गत धादिङमा आज शनिबार हाइस दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार नारायणगढबाट काठमाडौँतर्फ गइरहेको बा 2 ख 7636 नम्बरको हाइस अनियन्त्रित भई धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 पानी धारामा पल्टिएको हो। दुर्घटनामा 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। उनीहरूमध्ये सहचालक थापाको बेनीघाटमै रहेको बिहानी फार्मेसीमा उपचार भइरहेको छ भने अन्य 4 घाइतेको उपचार बेनीघाट स्थित चौकीटारमा रहेको प्रशान्त फार्मेसीमा भइरहेको छ। हाइससहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रारम्भिक बयानको आधारमा सवारी साधन अनियन्त्रित भएर दुर्घटना भएको अनुमान गरिएको छ भने हाइसमा 14 जना सवार रहेका थिए। रौतहटको सदरमुकाम गौरसँग सिमाना जोडिएको भारतीय बजार बैरगनिया छेउको 10 गज्जाबाट गैराती घाइते अवस्थामा एकजना नेपालीको उद्धार गरिएको छ। धारिलो हतियार प्रहारबाट घाइते अवस्थामा गौर नगरपालिका 1 का 25 वर्षीय अजित कुमार पासवानलाई बैरगनिया सीमाको 10 गज्जाबाट फेला पारी उपचारको लागि प्रादेशिक अस्पताल गौरमा पठाइएको जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले बताएका छन्। पासवानको छातीको बायाँ भागमा चोट लागेको छ। घटना सम्बन्धी अन्य अनुसन्धान कार्य भइरहेको एसपी घिमिरेले बताए। शुक्रबार राति करिब 9 बजेको समयमा गौर 1 10 गज्जा स्थित भारतबाट नेपालतर्फ आउँदै गर्दा 10 गज्जा क्षेत्रमा भारतपट्टि भारतीय सीमा सुरक्षा बलले पासवानलाई घाइते अवस्थामा फेला पारी भन्सार सुरक्षा गार्ड गौरलाई बुझाएको थियो। दार्चुलामा भिरबाट खसेर एक प्रधानाध्यापकको मृत्यु भएको छ। अपी हिमाल गाउँपालिका 6 मा भवानी आधारभूत विद्यालयका प्रधानाध्यापक 35 वर्षीय दलवीर महराको भिरबाट लडेर मृत्यु भएको हो। भवानी आधारभूत विद्यालयमा उनी विगत 8 वर्षदेखि काम गर्दै आएका थिए। त्यहाँ उनी डेरामा बस्दै आएका थिए। उनको घर भने दार्चुलाकै मार्मा गाउँपालिका 2 मा रहेको छ। शुक्रबार विद्यालयबाट डेरामा पुगेर बिहेको निम्तो आएपछि त्यहाँ जाने क्रममा उनी भिरबाट खसेका थिए। अपी हिमाल गाउँपालिकाका अध्यक्ष भक्त सिंह ठेकेरेका अनुसार भिरबाट करिब 50 मिटर तल खसेको कारण महराको घटनास्थलमै मृत्यु भएको हो। यतातिर धेरै भिरालो अप्ठ्यारो बाटो रहेको छ। भिरबाटै खसेर यहाँ धेरैजनाले ज्यान गुमाउने गरेका छन्। महराका श्रीमती, 2 छोरा र 2 छोरीहरू रहेका छन्। अमेरिकाले आप्रवासी फिर्ता पठाउँदा अमानवीय व्यवहार गरेको भन्दै भारतमा राष्ट्रपति डोनाल्ड ट्रम्प विरोधी प्रदर्शन भएका छन्। बुधबार अमेरिकाले अवैध रूपमा त्यहाँ बसिरहेका 104 जना भारतीय आप्रवासीहरूलाई सेनाको जहाजमा हालेर फिर्ता गरेको थियो। अवैध आप्रवासी बोकेको अमेरिकी सेनाको जहाज बुधबार भारतको अमृतसरमा अवतरण भएको थियो। जहाजमा ल्याइएका आप्रवासीहरूमाथि अमानवीय र अपराधी सरह व्यवहार गरेको भन्दै त्यसको भोलिपल्टदेखि नै भारतमा ट्रम्पको विरोध सुरु भएको छ। ती आप्रवासीहरूलाई हतगडी लगाइएको थियो भने खुट्टामा समेत नेल लगाइएको थियो। अमेरिकी सञ्चार माध्यम सीएनएनले प्रसारण गरेको भिडियोमा भारतीय आप्रवासीहरू हात खुट्टा बाँधिएको अवस्थामा जहाजतर्फ लागेको देखिएको छ। भिडियोमा 23 वर्षीय आकाशदीप सिंहले 40 घण्टाको उडानको समयभरि त्यसरी नै आफूहरूमाथि हतगडी र खुट्टामा नेल बाँधिएको बताएका छन्। फ्लाइटमा कैयौंले हतगडी खोल्न सेनासँग अनुरोध गरेका थिए, तर उनीहरूले सुनेको नसुनै गरेको आप्रवासीको गुनासो रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।